म रथयात्रा हेर्न जान्थेँ तर म बिरामी छु, तपाईमा केही मनमा डर छ कि जाँदाखेरि के समस्या हुन्छ या के के सावधानी अपनाउनु पर्छ, तर तपाईमा जानकारी छैन भन्ने त्यो विषयमा पनि हामीले जानकारी यहाँलाई गराउनेछौँ। खासमा मुटु रोगीहरूको लागि विशेष सावधानीको विषयमा पनि कुरो गर्नेछौँ। त्यसै गरी अन्य मुटु रोगीहरूको लागि पनि निकै नै जानकारीमूलक खबर हुन सक्नेछ र हामी जो नर्मल मान्छे छौँ र भोलि गएर हुन त्यस्तो नहोस्, यदि त्यस्तो अवस्था आइपऱ्यो भने छिमेकीमा या अरू कोहीमा अनि सतर्कताका विषयमा पनि मुटु रोग सम्बन्धी कुरो गर्नेछौँ। यहाँहरूले हामीलाई यस प्रत्यक्ष प्रसारणको अवधिभरि रेडियो सुनेर साथ दिनु नै हुनेछ भन्ने आशा र विश्वासको सँग neuro cardio and multi speciality hospital विराटनगरका वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर निकेश राज श्रेष्ठसँग पनि कुराकानी गर्नेछौँ। हाम्रो डाक्टर निकेश राज श्रेष्ठ पूर्वाञ्चलकै पहिलो मुटु रोग विशेषज्ञ हुनुहुन्छ। उहाँको एउटा लामै यो विषयमा अनुभव छ। पहिले बीपीकेएचएस घोपा क्याम्पमा पनि आफ्नो सेवा दिइसक्नु भएको छ। अहिले उहाँ न्युरो हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छौँ।
सर, यो यसपालिको यो 52औं रथयात्रा एसियाकै दोस्रो ठुलो रथयात्रा पनि भनिन्छ र यो विराटनगरको लागि एउटा गौरवको पनि विषय रहेको छ र यसको लागि 2-3 महिना अगाडिदेखि नै हामी तयारीमा हुन्छौँ रथयात्रालाई भव्य र सभ्य बनाउने हिसाबले चाहिँ र आफ्नो ठाउँबाट चाहिँ सबैले विराटनगरलाई एउटा चिनाउने गरी जनमानसमा पनि टाढा टाढासम्म कि होइन विराटनगरको रथयात्रा भनेको साँच्चै नै एसियाको ठुलो रथयात्रा त्यसै भनिएको छैन। यही सन्दर्भमा चाहिँ हामीले यसपालि सुरक्षादेखि लिएर ट्राफिक व्यवस्थापनदेखि लिएर स्वास्थ्यको सवालमा पनि आज यहाँसँग जोडिएका छौँ। यो रथयात्रामा भक्तजनहरू यहाँ आउनुहुन्छ, उहाँहरू आउँदाखेरि विभिन्न किसिमका रोगीहरू हुन सक्छ, जस्तो मुटुको पनि त्यो मध्ये रोगीहरू पनि हुन सक्छ। उहाँहरूले म रथयात्रा हेर्न जान्छु, अवलोकन गर्न जान्छु भन्ने उद्देश्यले आउन चाहनुहुन्छ भन्ने या मनभित्र म गएँ भन्ने फेरि गर्मीमा के होला कसो होला, उहाँहरूलाई सावधानीका उपायहरू के हुन सक्छ अलि प्रश्न पारिदिनुहोस् न।
हस्, यो प्रश्नको लागि धेरै धन्यवाद अनि आउनुभएको सबैजनालाई धेरै धेरै स्वागत छ विराटनगरमा यो रथयात्रामा। अब मुटुको बिमारी भनेको धेरै किसिमको मुटुको बिमारी हुन्छन्। कसै कसैको एकदम सामान्य बिरामी हुन्छन्, कसै कसैको एकदम हामीले डराउनु पर्ने अब भनौँ मुटु धेरै बिग्रेर गएको बिरामीहरू हुन्छन्। अब सबैलाई हामीले एक एउटै चिज हामीले भन्नु सक्दैनौँ। अब यसमा आउनु सक्नुहुन्छ भने आउनु पर्यो होइन, तर यसमा आफूले धेरै चिजहरू सावधान राख्नुपर्ने हुन्छ। खास गरिकन मुटुको बिमारीले चाहिँ धेरै घाममा बसेको जस्तो हाम्रो अरविन्दजीले भन्नुभएको जस्तो घाममा अहिले जुन अहिले भदौ महिनामा त एकदमै धेरै गर्मी भएको कारणले गर्दाखेरि डिहाइड्रेसन हुने डर हुन्छ। डिहाइड्रेसनको साथसाथमा यो गर्मीको कारणले गर्दाखेरि हामीले भन्छौँ हिट एक्जर्सन, हिट स्ट्रोक पनि हुनसक्छ। गर्मीको कारणले मान्छे बेहोस पनि हुनसक्छ। यो खास गरिकन चाहिँ मुटुको बिमारीको लागि राम्रो चिज चाहिँ होइन। सो यो कारणले गर्दाखेरि चाहिँ जब हामी आउँछ आफ्नो समस्या के हो, अब सामान्य प्रेसर मात्रै छ, कन्ट्रोलमा छ, आफू सक्नुहुन्छ भने आउनु सक्नु पर्यो। तर आफूले सक्नुहुन्न, हजुरलाई सास बढ्छ, खुट्टा सुन्निएको छ भनेपछि हजुरहरू चाहिँ बरु यो टिभीमा हेर्नु नै भयो धेरै राम्रो हुन्थ्यो, भिडमा सामेल नहुनु नै हामी भन्छौँ। अनि खास गरिकन यो भिडमा कस्तो छ भने धेरै तरिकाको मान्छे आएको हुन्छन्, कतिजनाको कतिपय इन्फेक्सनहरू भइरहेको हुन्छ, यो सर्ने सम्भावना पनि धेरै भएको कारणले गर्दाखेरि चाहिँ भिडमा जो चाहिँ अब जसको चाहिँ अलिक गम्भीर रूपको मुटुको समस्या छ आउनु नभए राम्रै हुन्थ्यो होइन। हजुरको अब उपस्थिति त्यतिकै पनि भइहाल्छ।
जस्तो उहाँहरूले इच्छा गर्नुभयो होइन म जानै पर्छ, उहाँ सामान्यतया आफूलाई कम्फोर्टेबल फिल गरिरहनु भएको छ, तर बिरामी भनेपछि मुटु रोगी नै हो, नियमित रूपमा चाहिँ डाक्टरको सम्पर्कमा बसिरहनु भएको छ, ट्रिटमेन्ट गरिरहनु भएको छ, त्यस्तोको लागि के छ
मन लागेको छ आउनु भने त आउनुहोस् होइन, तर आफूले आफ्नो सावधान आफूले नै राख्नु पर्यो।
सावधानी?
धेरै भिड भएको ठाउँमा जहाँ चाहिँ ठेलपेल भइरहेको हुन्छ, रथको छेउमा जाने त्यो चाहिँ नगर्यो राम्रो नै हुन्थ्यो। तर आफूले आउनु सक्नुहुन्छ जस्तो लाग्छ भने त आवश्यक आउनु होला, तर त्यसमा चाहिँ आफूले सर्टन प्रिकसन्स चाहिँ लिनु पर्यो होइन। आफूले एउटा राम्रो पानीको बोतल आफूसँग राख्नु पर्यो, भएछ भने टोपी लाउनु पर्यो। अब छाता त अब राख्नु गाह्रो हुन्छ किन मान्छे भिड हुन्छ, बरु एउटा टोपी जुन चाहिँ हजुरको अलिकति राम्रो सेड दिने टोपी लाउनु पर्यो। लुगा हजुरले चाहिँ सकेसम्म अलिकति लुज खालको लुगा जुनले चाहिँ हजुरको बाहुलासम्म कभर हुने लुगा लाउनु पर्यो, जुत्ता लाउनु होला होइन। अनि बेला बेलामा हजुरले पानी चाहिँ खाइराख्नु पर्यो, आफू चाहिँ डिहाइड्रेट चाहिँ हुनु भएन, आफूलाई सकेसम्म शीतल राख्नु पर्यो।
भनेपछि धेरै भिडभाड हुनुभन्दा पनि अलि भिड कम हुने ठाउँमा, शीतल ठाउँमा बसेकै राम्रै।
हजुर हजुर हजुर, बसेको राम्रो। हजुर
अनि यो खासमा अब त यो रोगीहरूको विषयमा कुरो भयो, तर यस्तो भिडभाडमा हुन्छ नि आफूलाई त थाहा हुँदैन म अलि मुटु रोगी या मुटुको रोगको शिकार हुँदैछु, भित्रै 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 त्यो शिकार हुँदैछु।
हजुर, हो।
यस्तो अवस्थामा उनीहरूलाई यस्तो हार्ट एट्याक हुने सम्भावना कतिको रहन्छ?
अब यस्तो छ, अब हार्ट एट्याक भनेको अब कसलाई हुने भने सर्टन अब रिस्क फ्याक्टर्स भएको, जस्तो अब भनौँ न, अब तपाईँलाई प्रेसर छ, डायबिटिज छ, हजुरले धुम्रपान गर्नुहुन्छ, हजुरको वंशालुमा हार्ट एट्याक भएको छ अथवा मुटुको रोग जुन रगतको नलीको रोग छ भने त्यो रिस्क तपाईँमाथि धेरै छन्। अनि अब खास भनेको त कतिजनालाई त पहिलेदेखि अलिअलि छाती दुखिरहेछ, अब कतिपय त हामीले छाती दुखेको त हामी ग्यास्ट्रिक पनि भनेर यसलाई धेरै चिज हामी लुकाउँछौँ पनि।
हजुर हजुर,
अब छाती भिन्दाखेरि छाती भारी भइरहेछ, पसिना आउँछ, दुखाइ हजुरको यता घाँटीतिर अथवा बायाँ हाततिर गइरहेछ भने मुटुको दुखाइ हुने सम्भावना धेरै नै छ। अब भिड भएको बेलामा या स्ट्रेस भएको बेलामा हार्ट एट्याक हुन सक्छ या सक्दैन भन्नु त मिल्दैन, तर हुने सम्भावना त डेफिनेटली छ।
भनेपछि हामी लाई पेन यदि भयो भने, पसिना अचानक आयो भने हामीले सामान्यतया यो बुझ्नुपर्छ केही न केही मुटुको म
हजुर हजुर, अब कस्तो पनि अब मुटुको होइन, रोगी भन्न त मिल्दैन।
रोगीको रूपमा।
अब छाती दुखाइ धेरै धेरै कारणले गर्दा हुनसक्छ, ग्यास्ट्रिकले गर्दा हुनसक्छ, छातीमा चोट लागेर हुनसक्छ होइन।
तर सामान्यतया ग्यास्ट्रिक आउँदाखेरि पसिना त नआउन पनि सक्छ नि,
युजली नआउनु पनि त अहिले गर्मीको महिना छ, पसिना त्यतिकै पनि आउनेछन् होइन।
पसिना पनि आउन सक्छ। हो हो।
तर त्यो कारणले गर्दाखेरि अब यदि छाती दुखेको छ, जस्तो अघि मैले भने जस्तो तपाईँमाथि सर्टन रिस्क फ्याक्टर छ भने एकपल्ट एउटा इसिजी गर्दा, अब जस्तो मुटुको त धेरै नै सजिलो छ, एउटा इसिजी गरेमा हजुरको प्रायः जस्तो यदि मुटुको रगतको नली यदि ब्लक छ अथवा रगत नली ब्लक हुन गइरहेछ भने प्रायः जस्तो इसिजीले यसलाई चाहिँ छुट्याउनु सक्छ कि हजुरको छ कि छैन भनेर। सो एउटा इसिजी गर्नु चाहिँ आवश्यक नै हो।
भनेपछि हस्पिटलसम्म गएर कमसेकम इसिजी तपाईँ
हजुर, हस्पिटल अथवा पब्लिक हेल्थ पोस्टमा गएर इसिजी गराएर अब फेरि अब कतिजना इसिजी गर्लान् तर कतिजना हेल्थ पर्सनलले इसिजी पढ्न पनि आउँदैन।
इसिजी गराए
सो त्यो कारणले गर्दा हस्पिटलमै गरेको राम्रो हुन्थ्यो।
आउँदैन हो। जस्तो अब त्यहीँनिर यसरी पेन भयो होइन, अचानक चाहिँ अब किनभने हार्ट एट्याक पनि कति किसिमको होला, यहाँहरूले त्यो पनि प्रश्न पारिदिनु पर्यो खासमा।
हजुर, अब हार्ट एट्याक पनि कस्तो हुन्छ भने अब हामीले हार्ट एट्याकलाई अक्युट कोरोनरी सिन्ड्रोम भन्छौँ। यसमा तीन किसिमको हार्ट एट्याक हुन्छ। एउटा चाहिँ हजुरको नली पुरै 100% ब्लक भएपछि के हुन्छ, हामीले यसलाई एसटी एलिभेसन एमआई भन्छौँ, त्यो एकदमै अर्जेन्ट हो। अरूमा चाहिँ तपाईँको रगतले पुरै न ब्लक भएर पनि अलि रगत सञ्चालन भइरहेको हुन्छ, यसलाई चाहिँ हामीले नन एसटी एलिभेसन एमआई र अनस्टेबल एन्जाइना भन्छौँ। तर यसको खास उपचार सबै एउटै हो, स्पेक्ट्रम एउटै हो यसको लागि होइन। अब सबैमा छाती दुख्ने हुन्छ, पसिना आउने हुन्छ, तर कसै कसैलाई ख्याल गर्नुपर्छ डायबिटिज भएको बिरामीलाई कहिले कहिले छाती दुख्नु पनि हुँदैन, यसलाई चाहिँ हामीले साइलेन्ट हार्ट एट्याक भन्छौँ। अनि यो चाहिँ सबैभन्दा नराम्रो हो, किनभने यसमा हजुर
डायबिटिज चाहिँ बिरामी बढी यसको शिकार हुने सम्भावना रहन्छ।
हो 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 हो
जस्तो अब यो हाम्रो रेडियो सुनिरहनु हुने श्रोता जो यहाँ विराटनगर रथयात्रामा आउनु भएको छैन, घरमै बसेर सुनिरहनु भएको छ, अब उहाँहरूको लागि यहाँभन्दा विराटनगरभन्दा 15 किलोमिटर 20 किलोमिटर टाढा छ, त्यहाँ राम्रो एउटा उपचारको सुविधा छैन, उसले 15-20 किलोमिटर टाढा आउनुपर्छ। तर हार्ट एट्याक जस्तै उमा लक्षण देखियो मानौँ सामान्यतः, यहाँ अब हार्ट एट्याक भएको छ भन्ने उसले त्यहीँ आधी एक घन्टा 2 घन्टा रोकथाम गर्ने केही त्यस्तो छ?
हजुर, त्यो अब हार्ट एट्याक नै छ भने हामीले सबैभन्दा अब जस्तो विद्यार्थीलाई पनि पहिला पढाउँदाखेरि हामीले एउटा मोना थेरापी भन्थ्यौँ होइन। सबैभन्दा हार्ट एट्याकमा भएको छ अथवा शङ्का नै गरेर छाती दुखेको छ भने हामीले एउटा एस्प्रिन भन्ने ट्याब्लेट हुन्छ, जो चाहिँ जहाँ पनि पाउँछ। त्यो एस्प्रिन भनेको 1 रुपियाँ पनि पर्दैन। त्यो दुईवटा ट्याब्लेट 150 पावरको दुईवटा ट्याब्लेट चपाएर खानु लायो भने पनि हार्ट एट्याकबाट बच्ने चान्स 30% भन्दा बढी हुन्छ। अब अर्को चिज भनेको हार्ट एट्याक भएको छ, उहाँले मेन रेस्ट गर्नुपर्ने हुन्छ, उहाँले धेरै हिँड्नु हुँदैन, रेस्ट गर्नु पर्यो होइन। अब छाती धेरै नै दुखिरहेको छ भने एउटा जिब्रो मुनि राख्ने दबाई नाइट्रेट भन्ने हुन्छ, त्यसले दुख्नु कम गराउँछ। अनि सकेसम्म त्यो भएपछि हस्पिटल आउनु चाहिँ हामी चाहिँ सकेसम्म छिटो एम्बुलेन्समा अथवा गाडीमा। अब कतिपय हामीले देखेको छौँ कि हार्ट एट्याक भएको मान्छे मोटरसाइकलमा पछाडि बसेर पनि आइराख्नु भएको छ, त्यो चाहिँ गर्नु भएन।
हो, जस्तो हार्ट एट्याक भएको छ भनेपछि शरीर धेरै उसको चल्नु भएन।
हजुर, किनभने कस्तो छ भने आफूले हिँड्न खोज्यो भने मुटुलाई धेरै भार पर्छ। अब हार्ट एट्याकमा मुटुको रगत नली ब्लक भएको छ, मुटुले रगत पाइरहेको छैन, मुटुको मांसपेशी मर्दै गइरहेछ। अब त्यसमा हामीले अझै कामहरू गर्नु पर्ने हामीले मुटुलाई धेरै भार दिन्छौँ। हामीले सकेसम्म मुटुलाई रेस्ट दिनुपर्छ यसमा चाहिँ।
अब हामीले चाहिँ यो खासमा हाम्रो न्युरो हस्पिटलकै कुरो गर्दाखेरि यस्ता रोगीहरूको लागि यहाँ के कस्ता सुविधाहरू छन् मुटु रोगीको लागि?
यहाँ हाम्रोमा चाहिँ अब एउटा फुल फ्लेज एउटा पुरै हाम्रो कार्डियोलोजी डिपार्टमेन्ट छ, जुनमा चाहिँ हामीले चाहिँ दुइटै अब इन्भेसिभ भनेको हजुरको इकोहरू भयो, इसिजी भयो, ट्रेडमिल टेस्टहरू गर्छौँ, जुनले चाहिँ हामीले सुरुवातको अब चेस्ट पेनहरू छ भने हामीले त्यसलाई पत्ता लगाउन सक्छौँ। अनि यदि हार्ट एट्याक नै भएको छ भने हाम्रोमा यहाँ सबैभन्दा आधुनिक क्याथ ल्याब छन्। क्याथ ल्याब चाहिँ एउटा कक्ष हो जुनमा चाहिँ हामीले चाहिँ हृदयघात भएको बिमारी अथवा भनौँ न मुटु रोकेको पेसमेकर हाल्ने बिमारीलाई चाहिँ लगेर एक्सरेको द्वारा चाहिँ हामीले अपरेसन बिना सानो सुईको माध्यमबाट मुटुको रगतको नली हेर्न सकिन्छ। मुटुको रगतको नलीमा यदि ब्लकेज छ भने मुटुको रगतको नली हामीले स्टेन्ट हालेर खोल्न सक्छौँ। साथसाथमा यदि मान्छेको अब मुटु नै चलेछ भने हामीले मुटुमा ब्याट्री पेसमेकरहरू हाल्न सक्छौँ। साथसाथमा मुटुमा प्वालहरू छ भने प्वालहरू पनि अपरेसन बिना बन्द गर्न सक्छौँ। त्यो चाहिँ हामीले इन्टरभेन्सनल कार्डियोलोजी भन्छौँ। यो हाम्रो चाहिँ भनौँ के अरे यहाँ पूर्वमा सबैभन्दा पहिलो यहीँ एस्टाब्लिस भएको।
त्यसो हुन त अब हजुर पनि पूर्वाञ्चलको पहिलो मुटु रोग विशेषज्ञ हुनुहुन्छ। अब योभन्दा अगाडि हाम्रो गोपा क्याम्पमा पनि हजुरले गर्नुभएको छ, एउटा निकै अनुभवी डाक्टर पनि हुनुहुन्छ।
हजुर हजुर।
तर 2-4-5 वर्ष यता हाम्रो छेउछाउ छिमेकहरूमा बढी नै मुटु रोगीहरू देखिन्छ, के बुझ्नु भएको छ यो लामो समयको अनुभवलाई यसरी लिएर जाने हो भने?
अब हाम्रो कस्तो छ भने हाम्रो साउथ इस्ट एसिया जुन छ हाम्रो, जस्तो नेपाल भयो, इन्डिया भयो, बङ्गलादेश भयो, यो चाहिँ हाम्रो हृदयघात हुने चाहिँ 80% वर्ल्डको हाम्रो यही साउथ इस्ट एसियामा हुन्छन्। अनि यदि हामीले चाहिँ अब WHO जुन वर्ल्ड हेल्थ अर्गनाइजेसनले जुन भनेको अनुसार 2020 साल भनेको अर्को सालसम्म उहाँले प्रेडिक्ट गरेको छ कि 80% हार्ट एट्याक अथवा मुटुको रोग जुन भएको चाहिँ यही साउथ इस्ट एसियामै हुनेछन्। अब विदेशतिर मान्छेहरू के छ भने छाती दुखेमा उहाँहरूलाई ट्रिटमेन्ट जुन छ, जुन एभिडेन्स बेस्ड ट्रिटमेन्ट भनिन्छ, जुन करेक्ट ट्रिटमेन्ट छ भइहाल्छ। साथसाथमा त्यहाँको मान्छे चाहिँ अब आफ्नो जुन मुटुको रोगको सम्बन्धी उहाँलाई ज्ञान पनि छन्, उहाँको रिस्क फ्याक्टर्स ज्ञान भएको कारणले गर्दा उहाँले त्यसलाई धेरै धेरै उहाँले चाहिँ त्यो रिस्क फ्याक्टरलाई चाहिँ उहाँले मोडिफाई गर्नुभएको छ। हाम्रोमा यहाँ चाहिँ कस्तो छ भने चाहिँ यहाँ चाहिँ हामीलाई आफ्नो रोगको विषयमा त्यति थाहा पनि छैन, हाम्रो ज्ञान पनि छैन, हाम्रो अवेरनेस पनि छैन। साथसाथैमा हाम्रो कतिजना स्वास्थ्यकर्मी, हाम्रो डक्टर साथीहरूले पनि अब जुन मुटु हार्ट एट्याक भएको जुन एउटा असल उपचार छ, जुनमा चाहिँ सकेसम्म रगतले छिटो खोल्नुपर्ने त्यो सल्लाह पनि दिनु नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रोमा मुटुको रोग धेरै धेरै छन्। अब सबै हार्ट एट्याक भएको बिरामी क्याथल्याबमा आइपुग्दैनन् नेपाल के अरे यहाँ हाम्रो जुन देशमा। अब हाम्रो क्याथल्याब दुइटै छ अलरेडी विराटनगरमा, यहाँ र नोबेलमा भयो, धरानमा छ। तर प्रायः जस्तो हार्ट एट्याक भएको बिरामीहरू चाहिँ पहिला चाहिँ अब उपचार गरेर लास्टमा धेरै गाह्रो भइसकेर मात्रै हाम्रोमा आइसक्नुहुन्छ, जहाँ चाहिँ उहाँको मुटुको रगतनली पुरै ब्लक भइसकेको छ, मुटुको मांसपेशी पुरै ड्यामेज भइसकेको छ। त्यस्तो स्टेटमा धेरैजना बिमारी आउनु भएको छ। जति हामीले गर्नु सक्छौँ हामीले गर्नु पाइरहेको छैनौँ यतातिर।
जस्तो हामी चाहिँ यहाँ के अरे नेपालको कुरो गर्दाखेरि हामी इन्डियन फुड बढी खान्छौँ, प्राय मसला अलि ओइली टाइपको खानाहरू खान्छौँ। यो खानपानको कतिको असर देखिएको छ यस्तो रोग निम्त्याउन?
हजुर हजुर, खानपानको लागि पनि आजकल चाहिँ हामीले इन्डियन भन्दा पनि हामीले खास वेस्टर्नाइजेसन अफ डाइट, जङ्क फुडले गर्दाखेरि चाहिँ बढी हामीलाई असर भइरहेछ। जस्तो हामीले एकदम जङ्क फुड, फास्ट फुडहरू खान्छौँ, फ्रेन्च फ्राइज भयो जुनमा धेरै तेल हुन्छ, बर्गर भयो, पिज्जा भयो, हाई कोलेस्ट्रोल हुन्छ यसमा। यसले गर्दा चाहिँ खानपिनले गर्दा आवश्यक पनि हाम्रो जुन वेट बढाउँछ, वेट बढाएर हाम्रो शरीरमा भएको नराम्रो भएको बोसोहरू जुन खास गरिकन एलडिएल भन्छौँ, त्यो बढेको कारणले गर्दा हार्ट एट्याक हुने सम्भावना छ। अनि हामीले एउटा चिज कस्तो छ भने अब यो अलिकति प्रुभन पनि हो कि हाम्रो साउथ इस्ट एसियन जुन मान्छेमा छ विदेशीभन्दा 10 वर्ष अगाडि हार्ट एट्याक हुन्छ। यति मात्र होइन कि जो चाहिँ हाम्रो यहाँबाट मान्छेहरू चाहिँ उता विदेशमा बसेको छन्, भनौँ न 3-4 पुस्ता बसेको छन्, उहाँहरूमा पनि जुन साउथ इस्ट एसियनमा चाहिँ 10 वर्ष अगाडि नै हार्ट एट्याक हुने सम्भावना छ। हामीले यहाँ देख्छौँ यहाँ 30 वर्षको 35 वर्षको हार्ट एट्याक भएर आइरहेको हुनुहुन्छ। अब बाहिरतिर प्रायः गरिकन 50-60 वर्षमा हुन्छ, यहाँ हाम्रो त 10 वर्ष अगाडि हार्ट एट्याक हुन्छ।
यो यसमा चाहिँ फेरि हेरिडिटीको कतिको?
हजुर, हाम्रो रिस्क फ्याक्टर्सहरू भन्ने छन्, यसमा चाहिँ हाम्रो कस्तो भने मोडिफाएबल र नन मोडिफाएबल रिस्क फ्याक्टर छ। नन मोडिफाएबल हामी जे नै गरेको पनि हामीले यसलाई चेन्ज गर्न सक्दैनौँ। यसमा एउटा उमेर हो, उमेर बढ्दै गएपछि हार्ट एट्याक हुने सम्भावना बढ्छ। अर्को भनेको केटा मान्छेलाई अब अहिले त केटी मान्छेलाई पनि हार्ट एट्याक धेरै नै हुन्छ, खास गरिकन महिनावारी रोकिसकेपछि हार्ट एट्याक हुने रिस्क इक्वल हुन्छ। अनि एउटा भनेको हाम्रो फ्यामिली हिस्ट्री, फ्यामिली हिस्ट्री र वंशालु।
भन्छ।
अब जस्तो अब परिवारमा कसैलाई हार्ट एट्याक छ भने आफूलाई हार्ट एट्याक हुने रिस्क धेरै नै छन्। सो हजुरले भनेको जस्तो आवश्यक फ्यामिली हिस्ट्रीहरू वंशालु रोग नै हो हार्ट एट्याक, अथवा हामीले इस्केमिक हार्ट डिजिज अथवा कोरोनरी आर्टरी डिजिज भन्छौँ, वंशालु नै हो।
भनेपछि यदि अगाडिको जेनेरेसन बुवा हजुरबुवाहरूमा यदि यस्तो डिजिजहरू छ भन्ने न्यू जेनेरेसनले
सम्झिनु पऱ्यो। अब तपाईँले हुन्छै भन्ने छैन, तर हजुरलाई अरूभन्दा रिस्क 5 टाइम्स बढी छ, 5 गुणा बढी रिस्क छ हजुरलाई हार्ट एट्याक हुनलाई। सो यो कारणले गर्दाखेरि सतर्क भएर हामीले नन मोडिफाइबल रिस्क, जस्तो हामीले स्मोकिङ गर्छौँ, स्मोकिङ गर्नु रोक्नु पर्यो, हजुर मोटो हुनुहुन्छ भने वेट घटाउनु पर्यो, एक्सर्साइज गर्नु पर्यो, डायबिटिज छ भने डायबिटिज कन्ट्रोल गर्नु पर्यो, ब्लड प्रेसर छ भने ब्लड प्रेसर कन्ट्रोल गर्नुपर्ने हुन्छ।
जस्तो डाक्टर साहब, जस्तो फ्याट बढी भएको एउटा कुरो मोटो मान्छेमा अलि बढी सम्भावना हुन्छ, तर दुब्लो मान्छेमा पनि हार्ट एट्याक देखिएको छ, के कारण होला?
हो, यस्तो छ। हजुर, यो चाहिँ कस्तो भने हार्ट एट्याक भनेको चाहिँ खास कस्तो भने हजुरको मुटुको रक्तनलीमा बोसो जम्या हुन्छ अनि यो बोसो फुट्छन्, फुटेपछि हजुरको रक्तनली झ्याप्प बन्द भएको कारणले गर्दा हार्ट एट्याक हुने हो। अब यसमा चाहिँ खास गरिकन मोटो मान्छेलाई हार्ट एट्याक हुने भन्ने भन्छन्, तर दुब्लो मान्छेलाई पनि हार्ट एट्याक हुन्छ। किन भन्नाले चाहिँ यो चाहिँ हाम्रो शरीरमा भएको जुन रगतमा एउटा कोलेस्ट्रोल हुन्छ, त्यो कोलेस्ट्रोल हामीले जहिले ब्लड टेस्ट गर्दा हामीले खालि कोलेस्ट्रोल ट्राइग्लिसराइड मात्रै गर्छौँ, तर सबैभन्दा नराम्रो चाहिँ हाम्रो एलडिएल भन्छ, लो डेन्सिटी लाइपोप्रोटिन भन्ने बोसो हुन्छ, यही नै हो जुन गएर हार्ट एट्याक हुने हो। यो लो डेन्सिटी लाइपोप्रोटिन दुब्लो मान्छेमा पनि बढी हुनसक्छ। सो त्यो कारणले गर्दाखेरि दुब्लो मान्छेहरूलाई पनि हार्ट एट्याक हुने सम्भावना धेरै नै छन्।
भनेपछि अब हामीले सामान्यतया शरीरलाई फुर्तिलो बनाउनु पर्यो, बोसो घटाउनु पर्यो, हेल्दी खानु पर्यो,
हजुर, हेल्दी खानु पर्यो, हजुर, आफ्नो स्मोकिङ छ भने धुम्रपान छ धुम्रपान रोक्नु पर्यो हामीले, होइन, डायबिटिज छ भने डायबिटिज राम्रो कन्ट्रोल गर्नु पर्यो, प्रेसरलाई राम्रो कन्ट्रोल गर्नु पर्यो।
रोक्नु पर्यो।
यो कन्ट्रोल गरेमा हामी हार्ट एट्याकबाट बच्न सक्छौँ।
यो उपचार आम पब्लिकको पहुँचमा उपचार कतिको सम्भव छ?
आजभन्दा 3-4 वर्ष अगाडि भन्यौँ यो धेरै एक्सपेन्सिभ थियो, अहिले धेरै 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 हामीले गर्नु सक्ने चिज छ, किनभने हाम्रो सरकारकोबाट 1 लाखको छुट भएको छ। 1 लाखको छुट भन्दा जुन प्रोसिजर हामीले जुन गर्छौँ, जुन अपरेसन एन्जियोप्लास्टी गर्छौँ, यो त फ्री नै भयो पेसेन्टको लागि, पैसा 1 रुपियाँ लागेन। अब खर्च भन्यो यति मात्रै हो कि हामीले मुटुमा स्टेन्ट अथवा पाइप हाल्नुपर्ने हुन्छ। अब त्यही स्टेन्ट आजभन्दा 4-5 वर्ष अगाडि 1,80,000 पर्थ्यो भने अहिले 50,000मा स्टेन्ट आइरहेछ।
त्यो स्ट्यान्डमा पनि त अलि लो क्वालिटी हाई क्वालिटी होला नि।
अलिकति छ हजुरको अब लो क्वालिटी हाई क्वालिटी भन्ने छैन, अब टेक्नोलोजीको फरक हो होइन। अब आजकल खास गरेर हामीले प्रायः सबै थर्ड जेनेरेसन नयाँ खालको स्टेन्ट चलाउँछौँ होइन। हाम्रोमा अब इन्डियन स्टेन्ट पर्छ, इन्डियन स्टेन्टको लगभग 50,000 पर्छ। अब फरेनको जुन तपाईँको एफडिए अप्रुभ अमेरिकामा चलाउने स्टेन्ट हाम्रो 90,000मा पर्छ। सो त्यो दुईवटा छ, तर यति मात्रै हो कि दुईवटाले काम गर्छ। अब तपाईँ मारुतिमा चढ्नुहुन्छ कि तपाईँ मर्सिडिजमा चढ्नुहुन्छ, आखिर तपाईँलाई बाटो त्यही बाटो नै हो।
हजुर हजुर।
सो त्यही हो, अब हजुरको मारुति गाडीमा चढ्ने हो कि अब तपाईँ मर्सिडिज बिएमडब्लूमा चढ्ने, त्यही मात्रै हजुरको फरक हो। आफू हजुरले अफोर्ड गर्नु सक्नुहुन्छ भने ठिकै छ, 90,000 काट्नु। अब आफू सक्नुहुन्न भने त हजुरको 50,000को अप्सन पनि छ नि त। हजुरले यो एन्जियोप्लास्टी गरेर 2 दिन हस्पिटल बसेर जाँदाखेरि त हजुरको केही नगरिकन हस्पिटलमा 5 दिन आइसियुमा बसेको झन् महँगो हुन जान्छ हजुरको।
धेरै अब जस्तो हृदयघात भइसकेपछि, हार्ट एट्याक भइसकेपछि मान्छे हस्पिटल जान्छ, हस्पिटल स्ट्यान्ड हालेर या के गरी उसको ट्रिटमेन्ट हुन्छ, तर पछि उसलाई नियमित रूपमा नै औषधि कन्टिन्यू खानुपर्छ भन्ने ऊ छ।
हजुर हजुर हो नि।
तर धेरैको चिन्ता के हुन्छ भन्दाखेरि के खाने के नखाने, अब यो फेरि आफैमा एउटा कन्फ्युजन कुरो छ। आजकल फेरि युट्युबदेखि लिएर गुगलदेखि लिएर मान्छे केही भयो भने तुरन्त युट्युब हेर्ने, गुगल हेर्ने, धेरै मेसेजहरू त्यहाँ पनि हुन्छ। तर त्यहाँ पनि धेरै अलि कन्ट्राडिक्सन देखिन्छ, कोही आइली नखाने भन्छ, कोही अहिले खाए पनि केही हुँदैन भन्छ। डाक्टर साहबले के भन्नुहुन्छ यो विषयमा?
म यति भन्छु, don't listen to Google. गुगललाई सुन्दै नसुन्ने, यो गुगल तपाईँको लागि होइन होइन। तपाईँले एउटा गुगललाई नै डक्टर मानेर ट्रिट गर्नुहुन्छ भने तपाईँको जुन रोग बेग्लै बेग्लै रोगतिर जान्छ, उपचार बेग्लै बेग्लैतिर जान्छ। यो कारणले गर्दाखेरि अब एकपल्ट अब मेडिकल प्रोफेसनलसँगै हजुरले सल्लाह लिनुपर्ने हुन्छ होइन। अनि खास गरिकन खानाको लागि त डायटिसियनकोमा एकपल्ट हामी पठाउँछौँ, अनि उहाँले के खाने के नखाने भनेर एउटा लिस्टै दिनुहुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। खाना एकदमै इम्पोर्टेन्ट हो।
भनेपछि ठ्याक्कै पोइन्ट वाइज डाक्टर साहबले खानामा मैले भने जस्तै घिउ
हजुर हजुर, खानामा हामीले भनेको खास गरेर मुटु बिमारी खानामा नुन कम खानुपर्छ, नुन काँचो नुन कम खानु पर्यो, साथसाथमा हजुरले लुकिया नुन पनि कम खानुपर्छ।
नुन कम खानु पऱ्यो,
जस्तो अचार भयो, पापड भयो, भुजिया भयो, यसमा सबै लुकिया नुन छ। आफूले नुन कम खायो भन्नुहुन्छ तर त्यो खानुभन्दा नुन त बढी भइहाल्यो।
बढी भइहाल्यो।
दोस्रो चिजमा मासु खानुहुन्छ भने रातो मासु हजुरले अभोइड गर्नुपर्छ। रातो मासु भने खसीको मासु भयो, अब कतिजनाले सुँगुरको मासु खानुहुन्छ, बङ्गुरको मासु खानुहुन्छ, त्यो महिनामा एकपल्ट खानु होला, धेरै नखानुहोस्, राम्रो नै होइन त्यो सबै। इनफ्याक्ट हजुरको मुटुको समस्या भने बरु रातो मासु कमै खाएको राम्रो। मासु यदि खानुभयो, कुखुरा चिकन खानुभयो अथवा के खानु, छाला नखानु होला। छालामा लुकिया बोसो बढी हुन्छ, छाला अभोइड गर्नु पर्यो। अर्को चिज अन्डाको सेतो भाग हेल्दी हो, अन्डाको पहेँलो भाग रानी जुन भन्छौँ त्यो चाहिँ हजुरको कोलेस्ट्रोल हाई छ भने मेबी हप्तामा एउटा या दुईवटा खानु होला, त्यो चाहिँ अभोइड गर्नु पऱ्यो। खास गरिकन भेजिटेबल, ग्रिन भेजिटेबल्स बढी खानु पऱ्यो होइन। फ्रुट्सहरू राम्रोसँग खानु पऱ्यो। अब फ्रुट पनि अब हजुरको सुगर छ भने ख्याल गर्नुपर्ने हुन्छ, किडनी फेलियर छ भने ख्याल गर्नुपर्ने हुन्छ। अब त्यो त भनौँ न हामी भन्छौँ उहाँको बिमारी अनुसार के खाने भनेर।
एउटै डिजिज भयो भने त एउटा कुरो हुन्छ, तर त्योसँग अरू अरू भयो भने त्यो हिसाबले सजेस्ट गर्न सक्नु पर्यो।
हजुर हजुर हो, हजुर हो हो हो। असल त हामी भन्छ साग सकेसम्म भेजिटेरियन भएको राम्रो
भनेपछि मुटु बिरामीले शाकाहारी कम्प्लिटली रूपमा भयो भने ठिक हो।
राम्रो हुन्छन्। हजुर हो।
जस्तो दुध दहीको सवालमा पनि कतिपय ठाउँमा कन्फ्युजन देखिन्छ।
अब दुध एकदम हेल्दी हो, दुधमा क्याल्सियम हुन्छ, तर दुधको माथिको छाली चाहिँ अभोइड गरेको हुन्छ, जुन क्रिम हुन्छ नि माथि त्यसमा त्यो हुन्छ होइन। दही त राम्रै हो, आफूलाई रुगा लाग्छ भने दही चाहिँ नखाएकै राम्रो।
आज हामीले यी सब कुरो गर्दाखेरि श्रोताहरूले त धेरै कुरो नजानेको कुरोहरू उहाँहरूले बुझ्नुभयो होला, तर ठ्याक्कै यहाँको अनुभवमा चाहिँ हाम्रो नेपालीहरूको चेतनाको स्तर के छ त यो मुटु रोग सम्बन्धी?
हाम्रो जनचेतनाको लागि हामीले धेरै धेरै प्रयास नै गऱ्यौँ, तर मान्छेको जनचेतना अझै पनि छैन, अझै पनि छैन। हामी कस्तो छौँ भने हामी ल भइहाल्यो, हुन्छ भइहाल्छ भन्ने जस्तो छौँ। हामीले आफ्नो बिमारीलाई धेरै लुकाउनु खोज्छौँ, त्यो चाहिँ एउटा हामीले देखेकै चिज हो होइन। अब छाती दुखिरहेछ कति, अब भनौँ न जानेकै मान्छे पनि अब हस्पिटल आउनु हिचकिचाउँछ, मेबी ग्यास्ट्रिक होला भनेर, अनि 3 दिनपछि धेरै गाह्रो भएर आउनुहुन्छ। किनभने हार्ट एट्याकमा सकेसम्म जति छिटो हामीले उपचार गर्नु सक्छौँ, जति छिटो हामीले मुटुको रगतनली खोल्न सक्छौँ त्यति फाइदा हुन्छ। हामीले हेर्नुहोस्, मान्छे बचाउने नबचाउने भनेको भगवान्ले हो, हामीले बचाउने भनेको मुटुलाई बचाउने हो होइन। अब हार्ट एट्याकमा मुटु रगत नली ब्लक भएपछि मुटुको मांसपेशीले रगत नपाएपछि, अब मुटु भनेको सधैँ चल्ने चिज हो, यो जन्मदेखि मर्नेसम्म चल्ने चिज हो। त्यो मांसपेशी ड्यामेज भयो भने कस्तो हुन्छ भने आज नभयो भने आजदेखि 3-4 वर्ष मुटु फुलेर मुटु राम्रो काम नगरेपछि त आफ्नो त त्यतिकै नै बिग्रेर जान्छ। सो यो कारणले गर्दाखेरि सकेसम्म यदि छाती दुखेको छ भने इसिजी गर्ने, इसिजी गरेर यदि तपाईँको हार्ट एट्याक छ भने हजुरले सही उपचार पाउनु चाहिँ तपाईँहरूको नेपाली अथवा मानिसकै एउटा यो हजुरको एउटा यो एउटा के भनिन्छ एउटा राइट हो, एउटा राइट हो। तपाईँले राइट ट्रिटमेन्ट पाउनु पऱ्यो, यो तपाईँको राइट हो। तपाईँले राम्रो सजिलो एकदम एउटा बाटो देखाइदिनु पऱ्यो। अब कतिपय अब यहाँ हामीले हार्ट एट्याक भएको मान्छेहरू देख्छौँ होइन, हार्ट एट्याक छ तर उहाँहरू उपचार गर्ने बेलामा चाहिँ होइन हामी काठमाडौँ जान्छौँ, हामी दिल्ली जान्छौँ भन्ने पनि छ। तर यसमा कस्तो भने तपाईँको टाइम वेस्ट भयो नि, आखिर उपचार पाउने यही हो। सकेसम्म हामीले हार्ट एट्याक छ भने जुन रगत नली ब्लक छ त्यो रगत नली सकेसम्म छिटो खोल्ने हाम्रो उद्देश्य हुनुपर्छ।
जस्तो फेरि पारितिर गयो भने दिल्लीको कुरो सरले गर्नुभयो, त्यो 1 लाख गभर्मेन्टले छुट दिने जुन कुरो छ त्यो त पाउने भइने कुरो भयो।
दिँदैन, छैन, त्यो त नेपालमा गर्ने नेपालीले पाउने हजुर, यहीँ नेपालमै पाउने हजुर।
भनेपछि यहीँ नेपालमा यदि उपचार गरायो भने उसले गभर्मेन्टको तर्फबाट 1 लाख चाहिँ छुट पाउने भयो।
हजुर 1 लाख चाहिँ छुट पाउने हो हजुर। हजुर
अब यो खासमा डाक्टर साहब अन्तिममा नि हामी मुटु सम्बन्धी लगभग लगभग भइभरको धेरै कुरो गऱ्यौँ, तर यहाँहरूको सर्वेमा यो हार्ट एट्याक कुन मौसममा चाहिँ बढी हुने सम्भावना रहन्छ?
म भन्छु खास गरिकन हार्ट एट्याक चाहिँ खास गरिकन चाहिँ जाडो मौसममा चाहिँ अलिक बढी हुन्छ गर्मी भन्दाखेरि पनि। जाडो महिनामा कस्तो हुन्छ भने जाडो भएकाले हाम्रो मुटु, हाम्रो शरीरकै रगतको नलीहरू चाहिँ जाडो भएर चाहिँ साँघुरो हुन्छ, किनभने हामीले आफ्नो जुन भित्रको गर्मीलाई हामीले राख्न खोज्छौँ। अब साँघुरो भएको नलीमा हजुरको रगतको नलीमा बोसो जमेको छ भने हार्ट एट्याक हुने सम्भावना धेरै नै छ। अब खास गरिकन यो चाहिँ देखेको चाहिँ विदेशतिर हो, किनभने विदेशतिर हिउँ पर्छ। हिउँ परेको बेलामा सबैजनाले बिहान आफ्नो हिउँ सबलले हिउँ फ्याँक्नुपर्ने हुन्छ। अनि यति बेला कुनै मान्छेले एक्सर्साइज नगरेको मान्छे, उसको मुटु ठिकै छ, उसको मुटुले धेरै भार परेको छैन, रेस्ट गरेको बेला मुटु ठिक छ, तर जब उसले त्यो जुन हिउँ निकाल्नको लागि सबल गर्नु थाल्छ, उसले एक्सर्साइज गर्नु थाल्छ, मुटुलाई भार पर्छ, अनि त्यति बेला प्रायः जस्तै गरी गरेर चाहिँ हार्ट एट्याक हुने चाहिँ विदेशमा चाहिँ धेरै नै हुन्छ विन्टरमा, किनभने हिउँको कारणले गर्दाखेरि
भनेपछि अब यो हामीले मुटुको नलीमा बोसो जमेर त्यो ब्लकेज भएर मान्छेलाई हार्ट एट्याक हुन्छ। सामान्यतया आजदेखि मान्छेले एक्सर्साइज यदि ऊ सुरु गर्यो त्यो अन्तिम अवस्थामा छ, मानौँ उसलाई 2 महिना 4 महिना 6 महिना पछाडि कुनै न कुनै बेला एट्याक हुन्छ, तर उसले एक्सर्साइज सुरु गरिदिइसकेको छ भने के हुन्छ, सम्भावना कम हुने?
हो। अब एक्सर्साइज भयो हजुरको अर्को चिज के छ भने खानपिन एकदम ख्याल गर्नुपर्ने हुन्छ। अब मान्छेको मुटु रगत नली अलरेडी साँघुरो नै भएको छ, ऊ रेस्ट गर्दा उसलाई चेस्ट पेन, छाती दुखेको छैन, तर ऊ जब हिँड्छ, टोइलेट जानु जान्छ अथवा सिँढी चढ्छ, छाती दुखिरहेको छ भने एक्सर्साइज नगर्नुहोस्। तपाईँले एक्सर्साइज गर्नु त्यति बेला गर्नु थाल्नुभयो भने हजुरको मुटुलाई झन् भार पर्छ, हजुरको रगतको नली झन् साँघुरो भएर छाती दुख्न सक्छ। यदि हजुर हेल्दी नै हुनुहुन्छ भने तपाईँकोमा रिस्क फ्याक्टर छ अथवा सबैजनाले नै खास एक्सर्साइज पनि त्यस्तो गर्नुपर्ने होइन, एटलिस्ट तपाईँले वाकिङ 20 मिनट हप्तामा 5 दिन गर्नुभयो भने त्यो राम्रो एक्सर्साइज हो।
डाक्टर साहब, अब खासमा यो रथयात्रासँग नै जोडिएर हामी कुराकानी गरिरहेछौँ। यो हामी न्युरो हस्पिटलको तर्फबाट प्रत्यक्ष रूपमा चाहिँ यस रथयात्रामा हाम्रो सहभागिता कस्तो छ, के छ?
सहयोगिता योपल्ट धेरै नै छ होइन। हामीले जुन न्युरो हस्पिटलबाट चाहिँ हामीले 6 ठाउँमा चाहिँ हामीले एउटा पोस्ट बनाएको छौँ जहाँ चाहिँ एउटा एम्बुलेन्स छ र एउटा stand by first aid team चाहिँ छन्, साथमा वाटर सप्लाई भएको लागि त्यहाँ होइन, प्लस अब ग्लुकोजको लागि पनि त्यहाँ रेडी राखिराखेको छौँ। यदि कसैलाई हाइपोग्लाइसिमियाबाट लड्नुभयो भने त्यो छ। 6वटा हामीले पोस्ट र एम्बुलेन्स चाहिँ राखेको छौँ।
डाक्टर साहब, आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद अरविन्दजी, मलाई यो मौका दिनुभएकोमा र सुनिराख्नु भएको हाम्रो सबैजना।